मेरो नाम किरण विक्रम शाह। अहिले यो मैले होटल चाहिँ मेरो चाहिँ होटलको नाम चाहिँ बरेवा दरबार होटल एन्ड ब्याङ्क्वेट। यो चाहिँ तपाईँको निकट भविष्यमा सायद मेबी 10 गतेभित्र चाहिँ सञ्चालन गर्ने चाहिँ मैले योजना बनाएको छु। यो चाहिँ मैले चाहिँ यो एक्चुअली यो होटल बनाउनुको उद्देश्य चाहिँ तपाईँको चाहिँ यो जुन कलैया, स्पेसली कलैया, 12 जिल्ला नभनौँ, कलैयामा चाहिँ कुनै चिज पर्यटनको केही विकासको हेतु नै मैले चाहिँ एउटा के सोच बनाएर चाहिँ यो सञ्चालन गर्ने चाहिँ यसो योजना बनाएको छु। यसमा तपाईँको चाहिँ रुमहरू तपाईँ 24वटा रुम छ। अनि यहाँ तपाईँले अब स्विट रुम, डिलक्स रुम र स्ट्यान्डर्ड रुमहरू चाहिँ के यहाँ उपलब्ध छ। अनि मिटिङ हलको लागि तपाईँले चाहिँ सानो लगभग 22 जनाको राउन्ड टेबल, 22देखि 24 जनासम्मको राउन्ड टेबल, लगभग 60देखि 70 जनाको एउटा अर्को हल, एउटा तपाईँको 40देखि 50 जनाको एउटा हल र एउटा ब्याङ्केट हल अराउन्ड तपाईँको 300 जनाको क्यापेसिटी भएको एउटा ब्याङ्केट हल छ। र यसको चाहिँ रुम एरिया तपाईँको 19 कट्ठा 10 धुरमा यो होटलले ओगटेको छ। साथै लगानी लगभग आजको डेटसम्म 11 करोडको चान्चुन लगानी भइसकेको छ।
जमिनको मूल्याङ्कन कति होला?
जमिनको मूल्याङ्कन यहाँ यो अहिले एरियामा मोटामोटी तपाईँको चाहिँ 2.5देखि 3 लाख धुर पर्छ।
भनेपछि कति करोडको जग्गा?
धुर भनेपछि 19
20 करोडको।
लगभग 20 करोड जान्छ।
जस्तै यो दरबार होटल शब्दमा दरबार जोड्नु भएको छ, बरेवा दरबार तपाईँहरूको पुर्ख्यौली यो घर पनि हो। तपाईँको आफ्नो ब्याकग्राउन्ड के छ त्यसबारेमा अलिक प्रकाश पारिदिनुहोस्।
अब यसमा भन्दाखेरि चाहिँ यो मेरो बरेवा दरबार मेरो जिजु भयो रामराजा मोहन विक्रम शाहको नामले चिनिनुहुन्थ्यो उहाँ। यही दरबारको हिसाबले चाहिँ मेरो होटल पनि यो दरबारलाई चाहिँ धेरै धेरै मान्छे यहाँ व्यक्तिहरूले चाहिँ चिन्नु, यही होटलको यही दरबारको नामले चिन्नु के अरे चिन्ने हुनाले मलाई उपयुक्त नाम चाहिँ यही लागेर मैले चाहिँ यो होटलको नाम चाहिँ बरेवा दरबार नै राखेँ।
जस्तै यो तपाईँ अब नेपाल आर्मीसँग आबद्ध भएको लेफ्टिनेन्ट कर्नल भएर रिटायर्ड हुनुभएको छ, एक वर्ष भएछ। एक वर्षदेखि नै यो होटल सञ्चालन गरेको हामी सुनेका छौँ। अहिले गढीमाई मेला पनि आइरहेको छ। इन्टरनेसनल बुकिङ, अनलाइन बुकिङ फ्रेन्चाइजहरूसँग के कस्तो टाइअप हुनुभएको छ र यो मेलाले कतिको तपाईँले फाइदा पुर्याउँछ?
अब अहिले आजको डेटमा मैले ओएसँग मात्रै टाइअप गरेको छु र मेरो विचारले अब डेफिनेटली यो मेलाले मलाई चाहिँ केही न केही राम्रै उपलब्धि चाहिँ गराउँछ होला। र यसको चाहिँ यो एडहरू, यो प्रवर्धन चाहिँ यो बेला मैले खोल्नु पाएको खण्डमा चाहिँ मैले चाहिँ यता छिमेकी देश बिहारको सँग पनि मेरो चाहिँ यो होटलको प्रचार चाहिँ हुनसक्छ होला।
यसरी यहाँ चाहिँ एउटा यस स्तरीय खालको अन्तर्राष्ट्रिय स्तरको होटलहरू, चार तारे होटलहरू पनि बन्यो। भारतलाई विशेष गरी सिमानालाई लक्षित गरेर पनि बनायो, तर त्यो बनाएको होटलहरू पनि सक्सेसफुल भएन भन्ने कुराहरू आइरहेको छ। यो अवस्थामा चाहिँ तपाईँको यो होटलले चाहिँ कतिको सफलता पाउने सम्भावना छ, यहाँले के देख्नुहुन्छ?
मैले होटल सफलताको सबभन्दा ठुलो पक्ष तपाईँको म्यानेजमेन्ट जस्तो लाग्छ मलाई। मेन म्यानेजमेन्ट र तपाईँको चाहिँ तपाईँले चाहिँ कतिको चाहिँ आफ्नो होटल सम्बन्धी चाहिँ अब आफ्नो चाहिँ गेस्टहरूलाई त्यो सेटिस्फ्याक्सनहरू दिन सक्नुहुन्छ, त्यो भएको खण्डमा चाहिँ तपाईँको चाहिँ होटल चाहिँ सायद चल्न सक्ने सम्भावना चाहिँ हुन्छ।
जस्तै यो होटलको संरचना र दरबारको संरचना दुइटै हामी युज गर्छौँ कि होटलको छुट्टै क्षेत्र
अब आजको डेटमा तपाईँले चाहिँ अब दरबारकोसँग चाहिँ कुनै चाहिँ पनि रिलेटेड छैन, सायद फ्युचरमा हुनसक्छ। मैले फ्युचरमा मेरो प्लान चाहिँ छ होटल यो दरबारसँग पनि केही चाहिँ यो होटलको लिङ्कअप चाहिँ गर्छु होला।
ओके।
यसरी यो तपाईँले होटलको पूर्वाधार बनाउनु भयो, पर्यटकीय पूर्वाधारहरू निर्माण गर्दाखेरि तपाईँको होटलमा आउने पर्यटक अथवा पाहुनाहरू चाहिँ के हेर्न आउँछन् र यहाँ बस्ने फेरि?
यहाँ सबभन्दा ठुलो हाम्रो 12 जिल्लाको लागि चाहिँ गढीमाई नै हुनुहुन्छ। उहाँ गढीमाईको हिसाबले चाहिँ गढीमाई भयो हाम्रो चाहिँ, र त्यसपछि सिमरौनगढ, सिमरौनगढपछि त अरू पनि हाम्रो ऐतिहासिक ठाउँ यो 12 जिल्लामा चाहिँ प्रशस्तै छ, तर त्यसलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्नुको उद्देश्यले पनि मैले चाहिँ यो होटल सञ्चालन गर्ने कोसिस गर्दैछु।
रुमको शुल्क र तपाईँको यहाँको डिसेसहरूमा के के स्पेसलिटी छ?
अब रुमको शुल्कमा तपाईँको 4500 तपाईँको यो स्विट रुममा छ मेरो, 3500 डिलक्स रुममा, स्ट्यान्डर्ड रुम चाहिँ मेरो 2000सम्म छ। अब फुडहरूको उसमा तपाईँले चाहिँ यहाँ कन्टिनेन्टल, इन्डियन, चाइनिज नेपाली सबै कुरा चाहिँ पाउनुहुन्छ।
रोजगारी कतिजनालाई पाउँछ यहाँ?
रोजगारी अब आजको डेटमा तपाईँको 30 जना छन् र निकट भविष्यमा चाहिँ अब सायद अझै बढ्छन् होला।
यो कति सालमा बनेको दरबार हो यो?
यो 1940 विक्रम सम्वतमा कम्प्लिट भइसकेको थियो।
हस्, thank you.
Thank you.
हजुर दर्शकवृन्द, यो कलैयाको तपाईँको बरेवा दरबार भित्र परिसरको यो दृश्य तपाईँ देखिराख्नु भएको छ। वीरगञ्जबाट आएको सञ्चारकर्मी र होटल व्यवसायी तथा पर्यटन व्यवसायी सङ्घका अध्यक्ष हाम्रो हरि पन्तजी पनि हुनुहुन्छ, अनिल दाई हुनुहुन्छ। हेलो अनिल दाई, के छ हालखबर? सन्चै हुनुहुन्छ? ओम प्रकाश खनाल दाई पनि हुनुहुन्छ, अनि त्यसपछि निरज पिठाकोटेजी पनि हुनुहुन्छ। हेलो निरजजी। अब हामी यो होटलको भित्र के के कसरी बनाइँदैछ यो बारेमा हामी स्थलगत रूपमा हामी हेर्न एउटा भिजिट गर्न गइरहेका छौँ। र तपाईँ यो गार्डनको दृश्य देख्न सक्नुहुन्छ। गार्डनमा यहाँ केही साथीहरू त्यहाँ झुलामा झुलिराख्नु भएको छ अहिले। आउनुहोस्, अब यो भित्री इन्टेरियर रूपमा हामी के कसरी बनेको छ हामी देख्न गइरहेका छौँ। Look at here my dear friends, यो तपाईँको नयाँ कलैयामा बन्दै गरेको होटलको दृश्य हो र अहिले युद्ध रफ्तार र युद्ध गतिमा यहाँ काम भइरहेको छ र 7 दिनभित्रमा यो काम सकाएर ओपनिङ गर्ने लक्ष्य राख्नु भएको छ होटल सञ्चालक राजा साहेबले। Darbar banquet, Nagarjun hall, imperial restaurant र मुस्ताङ हल गरी 4वटा हल यहाँ निर्माण गरिएको छ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ अहिले काम चलिरहेको छ, पार्टिसनको काम चलिरहेछ। यो वैवाहिक कार्यक्रमहरूको लागि यहाँ स्टेज बनाउने काम भइरहेको छ, अहिले स्टेज बनाउने काम भइरहेको छ। यहाँ तपाईँको स्विमिङ पुल पनि छ, तपाईँले म देखाउन चाहन्छु। लगभग स्विमिङ पुल सञ्चालनमा आइसकेको अवस्था छ, भोलिबाट स्टार्ट भइसकेको छ र 4वटा हल बनाइएको छ र अहिले 24वटा कोठाबाट सञ्चालनमा आउने लक्ष्य राखिएको छ।
भोलिबाट
अब हामी स्विमिङ पुलतर्फ गइरहेका छौँ।
2 नम्बर प्रोजेक्टै ठुलो छ फेरि।
ओके, प्रदेश नम्बर 2 को सबैभन्दा ठुलो स्विमिङ पुल। यसको एरिया कति छ दाइ?
काठमाडौँ हो, मण्डला कन्स्ट्रक्सन भन्ने हो।
आउनुहोस् यहाँ, अब यो स्विमिङ पुलको नजारा हेर्नुहोस्। It's looks very beautiful my dear friend. र यहाँ हेर्नुहोस्, यो बाल मैत्री किसिमले पनि बनाइएको छ। बच्चा र तपाईँको युवक सबैले यसमा तपाईँले जुन आफ्नो हाइट अनुसारले नुहाउन सक्नेछन्। र जिम क्लबको पनि अवधारणा छ यहाँ।
अहिले पानी कम भएको छ, आज पानी हाल्यो होइन, बेलुका पानी भर्छ। यहाँ त किन त्यही भएर नो डाइभिङ भनेर लेखिदिरहेको होइन। लेख्न त सबै एउटा बोर्डमा राखेको छ, यहाँ कसै बुझ्दैन नि होइन, तै पनि आफ्नै लेखिसकेपछि त्यो यस्तोमा चाहिँ यस्तो डाइभ हान्नु त गएर काम
र यो गार्डन टाइपको बनाइँदैछ अहिले। यसको एरिया कति हो दाइ स्विमिङ पुलको?
तपाईँको चाहिँ यो 75 फिट बाई 145 फिट।
75 फिट बाई 145 को यो वर्ग फिटमा यो स्विमिङ पुल बनाइएको छ। र यो तपाईँ सानो लकर देखिराख्नु भएको छ, टोयलेटको एकदमै राम्रो व्यवस्था छ र यो निकै नै राम्रो यहाँ बनाइएको छ। This is a very well setup in Kalaiya. कलैयामा यस्तो किसिमको सुविधा सम्पन्न होटल भन्दाखेरि वास्तवमा तपाईँ सम्पूर्णले एकचोटि आउनुपर्ने, हेर्नुपर्ने दृश्य छ यहाँको। हामी सबैजनाले इन्जोय गरिरहेका छौँ, हामी हेरिरहेका छौँ। This is a very nice place. Anil दाई आउँदै हुनुहुन्छ यहाँ। के छ दाई यहाँको, तपाईँले पुरै दृश्यहरू हेर्नुभयो, कैद गरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ र यो
यस्तो किसिमको स्तरीय होटल कलैयामा बन्नु भनेको पर्यटन प्रवर्धनमा के कस्तो विकास गर्छ, सहयोग पुर्याउँछ?
हेर्नुहोस्, यो पर्यटन प्रवर्धन र होटल यो एक अर्काका पर्यायवाची कुराहरू हुन्। जस्तो यहाँ एकदम अब विश्वकै सबभन्दा ठुलो यो गढीमाई एउटा पर्यटकीय स्थल पनि हो र यहाँ अब संसारकै खास गरेर लाखौँ मान्छेहरू प्रत्येक 5 वर्षको मेलामा आउने गर्दछन्। र त्यो सँगसँगै जस्तो सिमरौनगढ भयो, जनकपुरलाई पनि अब यसमा प्याकेजमा राख्न सकिन्छ। र यो सँगसँगै आउने समयमा जुन अन्तर्राष्ट्रिय एयरपोर्ट बनिरहेको छ निजगढ साइडमा, त्यसपछि वीरगञ्ज र निजगढको लाई लिङ्क गरेर यो होटलको आउने 5 वर्षपछिको भविष्य एकदम महत्त्वपूर्ण म देखिरहेको छु। र यसले गर्दाखेरि गढीमाईको योमा आउने दर्शनार्थीहरूलाई पनि बस्नको लागि एउटा राम्रो होटल यहाँ निर्माण भइरहेको छ।
फाइदा पुग्छ। हस्, thank you. र दर्शकवृन्द, तपाईँ आउनुहुन्छ यदि मेला आउँदै हुनुहुन्छ गढीमाई मेला वीरगन्जको भने तपाईँ आएर यहाँ कलैयामा यस्तो किसिमको होटल बनेको छ, एक रात एक दिन अवश्य बिताउनु होला। Thank you.